2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एमालेको केन्द्रीय स्कुल विभागले आगामी भदौ 2 गतेदेखि प्रशिक्षण सञ्चालन गर्ने भएको छ। विभागले तय गरेको वार्षिक कार्ययोजना अन्तर्गत पहिलो चरणमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, राष्ट्रिय युवा संगठन लगायत जनसंगठनका केन्द्रीय तहका कार्यकर्ता तथा नवप्रवेशीलाई 3 दिने प्रशिक्षण दिइने उल्लेख गरिएको छ। पार्टीका उपमहासचिव एवं स्कुल विभाग प्रमुख प्रदीप ज्ञवालीको अध्यक्षतामा भएको बैठकले मार्क्सवादी दर्शन, पार्टी जीवनमा त्यसको प्रयोग, जनताको बहुदलीय जनवाद, समृद्ध नेपालको निर्माण, पार्टीको 10औं महाधिवेशनको कार्यदिशा, आजको सन्दर्भमा संगठनात्मक व्यवस्थापन र पार्टी जीवनमा सूचना प्रविधिको प्रयोग लगायतका विषयमा नेताले प्रशिक्षण दिने तय गरेको हो। विभागले आगामी पुसपछि प्रशिक्षक प्रशिक्षण कार्यक्रम पनि सञ्चालन गर्ने गरी बनाएको योजनालाई चाँडै अन्तिम रूप दिने भएको छ। जापान भ्रमणमा रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कँदै हुनुहुन्छ। गत शुक्रबार नेपाली जनप्रगतिशील मञ्चको निमन्त्रणामा जापान जानुभएका प्रचण्ड सहितको टोली अहिले दिउँसो 3 बजे काठमाडौँ, 3:30 बजे काठमाडौँ आइपुग्ने उहाँको सचिवालयले जनाएको छ। टोलीमा अध्यक्ष प्रचण्डसँगै उहाँका स्वकीय सचिव रमेश मल्ल, प्रेस संयोजक सूर्य किरण र निजी सचिव गंगा दाहाल रहेका छन्। जापानमा रहँदा विभिन्न कार्यक्रममा सहभागी हुनुभएका प्रचण्डले त्यहाँको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता एवं नेपाल जापान संसदीय समितिका सभापति तोसिहिरो निकाईसँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रिय गौरवको आयोजना तोकिएकै समयमा सक्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमै नसकिँदा लाभ लिनबाट वञ्चित हुनुपरेको बताउनु भएको छ। उहाँले मेलम्ची आयोजनाको काम अहिलेसम्म नसकिँदा पानीको कारणले कति स्वास्थ्य लाभ गर्ने अवसरबाट वञ्चित हुनुपरेको बताउनुभयो। अध्यक्ष तिमल्सिनाले आयोजना ढिलो हुँदा लागत बढ्दै गएको र सरकारले यति ठूला आयोजनाको लागत बढ्दै जाँदा धान्न मुस्किल हुने भन्दै कामहरू समयमै सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारले योजना गर्दा व्यावहारिक गर्न नसकेको भन्दै उहाँले त्यसलाई सच्याएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्रिय गौरव भनिरहँदा राष्ट्रिय गौरवका आयोजनाको निश्चित परिभाषा, निश्चित अर्थ र महत्त्व हुनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजना प्रधानमन्त्री, अर्थमन्त्री वा अन्य मन्त्री र सरकारको पहुँचमा रहेका नेताहरूको मन परेको योजनालाई बनाउने कुरा हुनु नहुने बताउनुभयो। उहाँले समयमै योजनाहरूको काम सकिएको छ वा छैन भन्ने बारेमा समितिले निगरानी बढाउनु पर्ने समेत बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक तथा दाबी विरोधका लागि आह्वान गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भदौ 12 देखि 19 गतेसम्म मतदाता नामावली अद्यावधिकको कार्यक्रम सञ्चालन हुने जानकारी दिनुभयो। सो अवधिमा नामावलीमा भएको त्रुटि सच्याउने, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, दोहोरो नामावली भएको भए हटाउन निवेदन दिन सकिनेछ। यस्तै एका घर परिवारका सदस्यको मृत्यु भएको भए हटाउन निवेदन दिने, एकै ओडाका दुई वा दुईभन्दा बढी मतदान स्थल भएकामा पाएक पर्ने मतदान स्थलमा नाम सार्न निवेदन दिन सकिनेछ।
नामावली अद्यावधिक कार्यका लागि इमेल, फ्याक्स तथा अनलाइन समेतबाट निवेदन दिने व्यवस्था गरिएको आयोगले जनाएको छ। मतदाता नामावली अद्यावधिक कार्यक्रम सम्पन्न भएसँगै प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि भदौ 31 गते अन्तिम मतदाता नामावली प्रकाशन हुनेछ। मंसिर 4 गते निर्वाचन हुने गरी नेपाल सरकारबाट घोषणा भए पश्चात निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयबाट हुँदै आएको मतदाता नामावली सङ्कलन कार्य स्थगन भएको छ। ललितपुर महानगरपालिकामा बसोबास गर्ने 70 वर्षमाथिका ज्येष्ठ नागरिकले दशैं भत्ता 10,000 रुपियाँ पाउने भएका छन्। ज्येष्ठ नागरिकले चाडपर्व हाँसीखुसी मनाउन पाउन् भन्ने उद्देश्यले महानगरपालिकाले उक्त काम अघि बढाउने भएको हो। उमेर ढल्केका वृद्ध वृद्धाको अवस्थालाई मध्यनजर गरी प्रत्येक बडा दशैं ताका वर्षको एकपटक 10,000 रुपियाँ दिने निर्णय गरिसकेको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले गत वर्षसम्म उक्त उमेर समूहका नागरिकलाई 5,000 दिने गरेकामा यस वर्ष 5,000 थप गरी 10,000 दिने भएको हो। महानगरपालिकामा लगभग 7,000 ज्येष्ठ नागरिक भएको महानगरपालिकाले जनाएको छ। यसैगरी आफूहरूले ज्येष्ठ नागरिकसँग महानगरपालिका कार्यक्रम अन्तर्गत कार्यविधि बनाएर उक्त किसिमका व्यक्ति बिरामी पर्दा उनीहरूको सेवा र रेखदेखमा खटिने मानिस अभाव भएको जानकारी पाएमा मेडिकल समूह गठन गरी घर घरमा उपचारका लागि पठाउने विषयतर्फ पनि ध्यान दिने महानगरपालिकाले जनाएको छ। साताको चौथो दिन आज सुनको मूल्य बढेको छ भने चाँदी चाहिँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रतितोला 96,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 200ले बढेर 97,100 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 96,600 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य भने आज 10 रुपियाँले घटेर 1230 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। सरकारले स्थानीय तहलाई जग्गा वर्गीकरण गरेर मात्रै कित्ता काट गर्न गरेको परिपत्र स्थानीय तहले कार्यान्वयन नगर्दा समस्या उत्पन्न भएको छ। भू उपयोग ऐन 2076 तथा भू उपयोग नियमावली 2079 अनुसार जग्गा कित्ताकाट गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरेको परिपत्र जिल्लाका 13वटै स्थानीय तहले कार्यान्वयन गरेका छैनन्। जग्गाको स्थायी तथा अस्थायी वर्गीकरण नहुँदा कारोबार ठप्प भएको छ, जसका कारण अंशबन्डा समेत हुन सकेको छैन। अहिले जग्गा रोक्का लगायतका कार्यबाहेकका अन्य काम नहुँदा राजस्व गुम्नुका साथै सर्वसाधारणले दुःख पाएको काभ्रेका मालपोत अधिकृत नवीन किशोर अधिकारीले बताउनुभयो। नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन काभ्रेले पनि जिल्लाका 13वटै स्थानीय तहमा ज्ञापन पत्र मार्फत तत्काल जग्गा वर्गीकरणको लागि अनुरोध गरेका छन्। दैनिक 5 जनासम्मको अंशबन्डा हुँदै आएकोमा स्थानीय तहको लापरवाहीले व्यक्तिले अंशको हक समेत हनन भएको समितिको ठहर छ। बालाजु बाइपास धारामा वान वर्ल्ड जुत्ता कारखानामा आज आगलागी भएको छ। आगलागी नियन्त्रणका लागि प्रहरी टोली परिचालन भइसकेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आगलागी नियन्त्रणका लागि एउटा दमकल घटनास्थल पठाइसकिएको छ। आगो निभाउने प्रयास भइरहेको पनि प्रहरीले जनाएको छ। घटनाको थप विवरण आउन बाँकी छ। वर्षासँगै आएको बाढी र पहिरोले दोलखाको मेलुङ गाउँपालिका 7 सितलीमा 15 भन्दा बढी घरमा क्षति पुर्याएको छ। गए राति बाढी आएपछि स्थानीयले घर छाडेर भागेका थिए। बाढीले सितलीको 2वटा होटल, एक पसल र एक मोटरसाइकल वर्कसप पनि बगाएको छ। बाढीले बुद्धबहादुर तामाङको पक्की घर पूर्ण रूपमा क्षति गरेको प्रहरीले जनाएको छ। माथिल्लो क्षेत्रबाट खहरेमा आएको बाढीको लेदो स्थानीयको घरमा छिरेर अन्नपात, लत्ता कपडा, भाँडा बर्तन नष्ट गरेको वडाध्यक्ष नवराज खड्काले बताउनुभयो। उहाँका अनुसार 50 रोपनीभन्दा बढी क्षेत्रमा लगाएको धानखेत बाढीको लेदोले पुरिएको छ। बाढीका कारण पुष्पलाल राजमार्ग अन्तर्गत सितली खण्ड अवरुद्ध बनेको छ। अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। यसैगरी बाढीले 22 घरले प्रयोग गर्दै आएको खानेपानी योजना बगाएपछि खानेपानीको हाहाकार भएको छ। खहरेले धार परिवर्तन गरेर बस्ती थप जोखिममा परेको छ।
बझाङको बुङ्गल नगरपालिका 9 रारूमा आमा, छोरा र छोरी झुन्डिएको अवस्थामा भेटिएका छन्। रारूका 22 वर्षीया गीता पार्की, उहाँकी 5 वर्षीया छोरी र 3 वर्षीया छोरा भूपेन्द्र पार्की झुन्डिएको अवस्थामा भेटिएका वडा नम्बर 9 का वडाध्यक्ष हरिश सिंहले जानकारी दिनुभएको छ। मृतक 5 वर्षीया बालिकाको भने नाम खुलेको छैन। गैराती उहाँका श्रीमान पुष्कर पार्की भारतबाट घर आएका सिंहले जानकारी दिनुभएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरीको टोली घटनास्थलतर्फ पुगेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाका राष्ट्रपति जो बाइडनले फिनल्यान्ड र स्विडेनलाई नाटो सैन्य गठबन्धनमा सहभागी गराउने आदेशमा हस्ताक्षर गर्नुभएको छ। फिनल्यान्ड र स्विडेनलाई नाटोमा सहभागी गराउन अनुमति दिने अमेरिका गठबन्धनको 23औं देश हो। राष्ट्रपति बाइडनले गठबन्धनका अन्य देशहरूलाई पनि यथाशक्य छिटो यो प्रक्रिया टुङ्गाउन आग्रह गर्नुभएको छ। कुनै समय असंलग्न रहेका स्विडेन र फिनल्यान्डलाई नाटोमा ल्याउन गत साता अमेरिकी सिनेटले अनुमति दिएको थियो। गठबन्धनका 30 देशमध्ये अब 7वटा देशले निर्णय गर्न बाँकी रहेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि तर्सिएका रुसका छिमेकी स्विडेन र फिनल्यान्डले नाटोमा सामेल हुने निर्णय गरेका थिए। रुसले भने उनीहरू नाटोमा सामेल भए बाल्टिक क्षेत्रमा आणविक हतियार तैनात गर्ने धम्की दिँदै आएको छ। र खबरको अन्त्यमा खेल खबर। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले 26 खेलाडीलाई प्रशिक्षणमा डाक्न अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्राचार गर्नुभएको छ। अल्मुताइरीले आगामी भदौ 25 गतेबाट प्रशिक्षण सुरु गर्ने र त्यसका लागि आवश्यक प्रबन्ध मिलाइदिन महासचिव किरण राई मार्फत एन्फासँग आग्रह गरेको बुझिएको छ। अल्मुताइरीले जेठमा कुवेतमा एसियन कप छनौट खेल्दाका 20 खेलाडी र थप 6 जना गरी 26 खेलाडीलाई प्रशिक्षणमा बोलाउन चाहनुभएको छ। अल्मुताइरीले अस्ट्रेलियामै रहेका जगजित श्रेष्ठ, आफैले वैशाखमा क्याम्पबाट निकालेका अन्जन विष्ट र तेज तामाङसहित दिनेश हेमजन र मनिष मगरलाई प्रशिक्षणमा बोलाउन आग्रह गर्नुभएको छ। कुवेतमा एसियन कप छनौट खेलेपछि बिदा लिएका अल्मुताइरीले विगत 3 महिनादेखि उतै बस्दै आउनुभएको छ। यसबीचमा एन्फामा नयाँ कार्यसमिति आएको छ। वर्तमान कार्यसमितिले अल्मुताइरीलाई प्रशिक्षकमा निरन्तरता दिने वा नदिने विषयमा केही निर्णय गर्न सकेको छैन। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।